समुदाय, किराँत राई समुदाय, आज हामी उभौली चाडको महान हामी एउटा किराँती राई भएको कारणले हामीले उभौली चाड चाहिँ आज समापन,
अलिकति बिचमा बस्नु न, तपाईँहरू सबैजना वरिपरि बसिदिनु न उहाँको पछाडि।
अनि ठिकै छ, समापन कार्यक्रम हो आज हाम्रो।
हुन्छ, पछाडि बसेर कहाँ सुन्नु,
र सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र प्यारो मेरो कलाकार भाइ बहिनी छोराछोरीहरू, आज हाम्रो महान उभौली चाडको हामीले रमाइलोसँग मनाएर समापन गर्दै जाँदाखेरि हामीले सुरु गरेदेखिको सिली मार्नुपर्ने भएकोले गर्दाखेरि हामी सम्पूर्ण हाम्रो कलाकार भाइ बहिनीहरू उपस्थित हुनुभएको छ र आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण हाम्रो राई समुदायहरू यहाँ उपस्थित छौँ हामी।
भिडियो लिँदा सजिलो हुन्छ नि त। ल हाम्रो चाहिँ स्टार्ट भइसकेको छ है। अनि दाइले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ, सबै कलाकार भाइ बहिनीहरूलाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ होइन।
र आज हाम्रो जबकि कार्यक्रम औपचारिक नभएकोले मैले लगभग त्यतिकै नै यो कार्यक्रमलाई मैले चलाएको भन्दा पनि बोलेको मात्रै है। म केही समयको लागि म अलिकति वियोगमा भएकोले पनि म यस्तो कार्यक्रमहरूमा नबोलेको धेरै नै भएको छ र नबोल्ने पनि अझै एक वर्ष दुई वर्षसम्म मेरो एउटा बाबा र मेरो मिसेसको मैले बारेकोले गर्दाखेरि म बोलेको छैन। र पनि आज जस नर्मल यसो हाम्रो सबैजना मेरो प्यारो कलाकार भाइ बहिनीहरूको मेन चाहिँ उपस्थिति हुनुपर्ने र उहाँहरूलाई चाहिँ एउटा हामीले केही उत्साह हामीले हौसला दिनुपर्ने भएकोले गर्दाखेरि मैले उहाँहरूकै निम्ति पनि मैले बोलिरहेको छु। र सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो हवा सेवा नमस्कार। म ज्ञानु चामलिङ, कार्य समिति धरान 11 को चाहिँ सचिवमा छु र म केही समयको लागि छुट्टीमा छु र पनि केही शब्दहरू बोल्दैछु, माफ गर्नुहोला। आज हाम्रो समापन भनेको चाहिँ के हुन्छ भनेदेखि अब हामीले उभौली चाड, हामी किराँत राईहरूले चाहिँ ठुलो चाड हाम्रो यो महान चाड यो मनाइसकेर आज चाहिँ हामी एकदमै चाड मनाएर पनि साकेला नाचेर पनि थाक्नु चाहिँ हामी कहिले पनि थाक्दैनौँ। ढोल च्याम्टा बजेपछि हाम्रो त्यति नै जोस जागर आउँछ। फेरि पनि हामीले एउटा बाली पूजाहरू गरेर चाहिँ हामी खेतीपातीमा हामी लाग्ने गर्छौँ। चराचुरुङ्गीहरू पनि सबै उभौली लाग्छन् र माछाहरू पनि उभौली लाग्छन् र हामी एउटा भूमि पूजक जो हामी छौँ, हामीले पनि हाम्रो खेतीपाती गर्ने भएकोले गर्दाखेरि हामी अब आज समापन गरेर हामी खेतीपातीमा लाग्छौँ।
साडी लाउने बहिनीहरू उता जानु न, सबैजना तपाईँहरू यता यता जानु न, बोल्नेको पछाडि के तपाईँहरू बसिदिनु,
यो कुरो चाहिँ हाम्रो कलाकार बाबुहरू, मेरो प्यारो भाइ बहिनी अथवा मेरो छोराछोरीहरू, तिमीहरूलाई पनि थाहा हुनुपर्छ कि हामी अब आजदेखि चाहिँ हामी खेतीपातीमा लाग्छौँ।
राम्रो पनि देख्छ कि कति थोरै देखिरहेको छ हौ, उपस्थित छ क्या है दाजु, उपस्थिति छ र सानो
हामीले आजदेखि खेतीपाती गरेपछि फेरि लगभग हामी एक महिना डेढ महिना हामी खेतीपाती गरेपछि हामीले वर्षौँ खाने उब्जाउनुपर्छ। हाम्रो पुर्खाहरूले गरी ल्याउनु भएको, आदिम पुर्खाहरूले गरी ल्याउनु भएको कहानी चाहिँ त्यो छ, मैले जानेको छ है। म पनि फेरि बेलैमा 16-17 वर्षमा चाहिँ इन्डियातिर चिसो फलाम पक्रेकोले गर्दाखेरि, पक्रिनु गएकोले गर्दाखेरि मलाई पनि त्यति मलाई कहानी चाहिँ थाहा छैन। मैले जानेको तपाईँहरूलाई मैले अलिअलि के अरे पस्किन्छु। फेरि पनि मभन्दा त तपाईँहरू धेरै पढालेखा हुनुहुन्छ। म त उही बेलाको 4 कक्षासम्म क ख पढ्नु पर्थ्यो, त्यो पछि एबिसिडी, त्यो पछि 8 क्लास पढेर म चाहिँ भर्ती भएको। त्यो भएकोले गर्दाखेरि मभन्दा तपाईँहरू धेरै विज्ञ हुनुहुन्छ यो विषयमा होइन। तपाईँहरूले पढेर जान्नुभएको छ भने म चाहिँ पढेर मात्रै मैले यो कुरोहरू चाहिँ जानेको है। र आजदेखि हामी अब समापन गरेपछि हामी खेतीपातीहरू गर्न लाग्छौँ। आठा बाँझो बिउ त राखिसकेकै हुन्छौँ, आठा बाँझो गर्ने, त्यहाँदेखि अनि तपाईँको चाहिँ अगुवा धान रोप्ने, पछुवा धान रोप्ने, त्यो रोपिसकेपछि फेरि भदौमा धान गोड्ने, त्यहाँदेखि अनि तपाईँ चाहिँ असोजमा अगुवा धानहरू फेरि पाक्न थाल्छ, तिनीहरू काटेर चाहिँ अगुवा धानबाट चाहिँ हामीले केही जीविका आफ्नो पेटहरू पाल्ने गर्छौँ भनेदेखि त्यहाँदेखि अनि फेरि मङ्सिरमा चाहिँ पुरै धान हाम्रो फलिसक्छ, त्यसलाई चाहिँ हामीले फेरि जम्मा गरेर राखेर त्यहाँदेखि फेरि हामी मङ्सिरमा पनि एकचोटि हाम्रो उधौली हुन्छ। त्यो पनि हाम्रो संस्कार संस्कृतिमा छ रहेछ। तर अलिकति तपाईँ चाहिँ हामी पछाडि परेको कारण चाहिँ धेरै कुरोहरू छ, त्यो अब लामो कुरोहरू नगरिराखौँ होइन। त्यो भएकोले गर्दा फेरि हामी उभौलीमै फेरि आइपुग्छौँ, त्यतिखेर फेरि हामी सबै जमघट हुन्छौँ। यो पनि हामीलाई एउटा अवसर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ दिनुभएको छ, हामीलाई खुसी लाग्छ। किनकि यो उभौली चाड नभएको भएदेखि आजको दिनमा यहाँ हाम्रो छोरीहरू छोराहरू होइन जति पनि हुनुहुन्छ कलाकार भाइ बहिनी अथवा हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग भेट्ने अवसर पनि हुँदैन थियो। सिधै कुरा हामी किनभने गाउँ छोडेर सहर पसेका छौँ। यो सहरमा चाहिँ हामी वल्लो घर पल्लो घर पनि त्यति चिनिँदैन, तर यो उभौली हाम्रो चाडले गर्दा चाहिँ हामीलाई यसरी एउटा भाइचारा अथवा हाम्रो नातेदारदेखि लिएर हामी हर कुरोमा सपोर्टेड एउटा भाइचारामा चाहिँ हामीलाई भेला हुने अवसर जुटाइदिएको छ। त्यसमा धेरै खुसी लाग्छ मलाई पनि, तपाईँलाई पनि खुसी लाग्छ होला होइन। र अब धेरै कुरो म लामो भन्दिनँ, भन्नु पनि आउँदैन। र तपाईँहरूले अब केही सिलीहरू तपाईँहरू एक दुईवटा सिलीहरू नाच्नु होला कलाकार भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूको एउटा सिरो आउने हाम्रो जुन किरात राई यायोखा वडा कार्यसमिति धरान 11बाट केही तपाईँहरूलाई सिरो आउने अथवा तपाईँहरूलाई हौसला दिने हाम्रो कार्यक्रम हुन्छ। र तपाईँहरूलाई म फेरि एउटा कुरो के भन्छु भनेदेखि हामी एउटा किरात राई यायोखाबाट चाहिँ तपाईँ चाहिँ हर साल जिल्लाबाट चाहिँ तपाईँ चाहिँ सप्तरङ्गीमा कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन तपाईँहरूले कहिले पनि नसोच्नु होला। त्यो कम्पिटिसन भनेको चाहिँ के भनेदेखि कम्पिटिसन हुन्छ, हार र जित भनेको त त्यहाँ गइसकेपछि पार्टिसिपेसन लिएपछि तपाईँ चाहिँ हार जित हुन्छ। हार्यौँ हामी, कहिले पनि हौसला कम्ती नगर्नु। त्यो हामी हारेको होइन, जितेको। किनकि तपाईँले यसपालि अर्को सिली सिक्नुभएको छ होइन, पोहोर अर्को सिली सिक्नुभएको थियो, त्यो तपाईँहरूले चाहिँ आउने पुस्तालाई चाहिँ तपाईँहरूले सिकाउनु तपाईँहरू एउटा योग्य हुनुभएको छ। त्यो चाहिँ तपाईँहरूले गर्व मान्नु, हारेको कहिले पनि नभन्नु। हामीले जितेको छौँ, हामीले आफ्नो तिन चुला, हामीले तिन चुला पुज्छौँ भनेदेखि त्यो तपाईँ चाहिँ हामीले सिली सिकेको भनेको चाहिँ आउने पुस्ताहरूलाई हामीले सिकाउनु भनेको नि हाम्रो एउटा गर्व मान्नुपर्छ। हामीले तपाईँहरूले जित्नु भएको छ, हामीबाट तपाईँहरूलाई जितको के अरे घोषणा गर्छौँ। जहिले पनि तपाईँहरूले जित्नु भएको छ, तपाईँहरूले एउटा मन ध्यान लाएर तपाईँहरूले आफ्नो सिली संस्कार संस्कृति आफ्नो वेशभूषा के हो भनेर तपाईँले सिक्नुभएको छ, त्यही नै ठुलो कुरो है। हाम्रो त्यो जातीय समुदायमा तपाईँको कम्पिटिसन हुँदैन, किनभने कम्पिटिसन भनेको कस्तो हुन्छ भनेदेखि जस्तो कि अस्ति प्रीति राईले चाहिँ के अरे फाइनल खेल्नुभयो नि, उहाँहरू चाहिँ हार जित चाहिँ उहाँ त्यो हो कि त्यसलाई चाहिँ भन्छ। हाम्रो जातीय संस्थामा चाहिँ तपाईँ चाहिँ हार जित हुँदैन, तपाईँहरूलाई एउटा सिरो आउने हामीबाट भइ नै हाल्छ, उहाँहरूबाट पनि भएकै हो, केही अलिक नभएको होला, त्यो हामी कुरा गरिहाल्छौँ उहाँहरूमाथि। र अब म धेरै कुरो बोलिनँ। र अब तपाईँहरू आफ्नो सिलीहरू, आफ्नो यो सिली भनेको चाहिँ आज तपाईँहरूले यो सिली मारिसकेपछि र ढोल झ्याम्टा हामीले राखिसकेपछि यो ढोल झ्याम्टा काहीँ पनि निस्किँदैन खासमा। भने आज हामीले ढोल झ्याम्टा जब निस्क्यो, अहिले तपाईँ चाहिँ अलिकति हाम्रो यो पार्टी अथवा भनौँ न यो दलहरूको एउटा उत्साहको लागि चाहिँ ढोल झ्याम्टा बजेपछि सबै मान्छे आउँछन् भन्ने पनि उहाँहरूलाई पनि लागेर पनि ढोल झ्याम्टा निस्किने गर्छ। त्यसरी अब हामी निकाल्नु हुँदैन कि भन्ने पनि मलाई लाग्छ, किनभने जब कि हाम्रो आदिम पुर्खाहरूले हामीलाई सिकाउनु भएको र मैले सिकेको अनुसार चाहिँ आज हामीले ढोल झ्याम्टा जब सिली मारेपछि झ्याप्प राखिसकेपछि त्यो नछुने, ट्याक्क माथि राख्ने। यदि तपाईँ चाहिँ हामी कोही कसै गएर बजायो भने पनि त्यो बिमार पनि हुन्छ र त्यो डक्टरले पनि बिमारलाई ठिक पार्नु सकेको छैन। डक्टरलाई लगेर चेक गराउँदाखेरि पनि डक्टरले के भन्छ भने तपाईँको केही बिमार देखेको छैन, तपाईँले गएर आफ्नो चुलाहरूमा तपाईँहरूको के के छ मागहरू त्यो देखाउनु भनेर भनेको पनि छ। डक्टरले पनि हामीलाई मानेको छ, किनभने हामी एउटा भूमिपूजक भएकोले गर्दाखेरि डक्टरहरूले पनि हामीलाई मान्नुहुन्छ। त्यो भएकोले गर्दा आज हामी सिली मार्छौँ र तपाईँहरूले आफ्नो, मलाई त त्यति सिली आउँदैन, हाम्रो सिली मपा सिली ममा भन्छ हाम्रो चालिङमा, सिली हाङपा सिली हाङमा भन्छ बान्तामा, अरू अरू भाषामा पनि धेरै कुरो भन्छ। तपाईँहरूको भाषा मैले नजानेलाई मैले त्यो शब्द भनिनँ, माफ गर्नु होला। र तपाईँहरूको जब कि सिली मापा सिली ममाले तपाईँको सिली मारिसकेपछि त्यहाँदेखि फेरि नाच्नु पनि मिल्दैन भन्छ। फेरि बिहामा चाहिँ नाच्छौँ है हाम्रो यो बान्तावा चामलिङहरूको बिहेमा चाहिँ फेरि तपाईँको चाहिँ बिहान जन्ती अन्माउने बेलामा त्यो सिली चाहिँ हाम्रो संस्कारमै छ। फेरि त्यो चाहिँ झ्याम्टा चाहिँ बज्छ, ढोल बज्दैन त्यो बेलामा। अनि त्यहाँदेखि हामीले गएर भित्र सिली मपा सिली ममाले भित्र त्यो तपाईँ चाहिँ हाम्रो चुलादेखि माथिबाट हाम्रो हुर्सुम राखेको हुन्छ, त्यहाँनिर गएर त्यहीँ नै मार्नुपर्छ पहिला उठाएर। त्यो पनि तपाईँहरूले सिकिराख्नु, भोलि गएर अब तपाईँ चाहिँ आउने पुस्ताहरूलाई सिकाउनुपर्छ होइन। ल म यति भन्दै हजुर मा बिदा चाहन्छु। तपाईँहरू आफ्नो सिलीहरू नाचेर मारेर राम्रोसँग इन्जोय गर्नु होला। तपाईँहरूलाई हाम्रो धेरै धेरै धन्यवाद छ, यसपालि तपाईँहरूले राम्रोसँग नाचिदिनु भएको छ। धेरै बोलेको नाना।
आजको साकेला थानको हाम्रो लगभग आफ्नो संस्कार संस्कृति झल्काउने आजको दिन समाप्त हुन हुन लागेको म हजुरहरूलाई जानकारी गराउँदछु। सेवा सेवा नो सेवा। हाम्रो किराँत संस्कार अनुसार आज हामीले किराँत संस्कार अनुसार हाम्रो आज सिली मार्ने काम हुँदैछ र यहाँ चाहिँ रुङ्री सिली यहाँदेखि उठाइएको छ। आउँदो सालमा फेरि कहाँदेखि हुने भन्ने सरसल्लाहमा यहाँदेखि नै हुन्छ। हाम्रो सोल्टी साहबले यहाँ ढोल बजाउनु हुँदैछ। यहाँसम्म आइयो। हाम्रो मालिकन दाजु यहाँ हुनुहुन्छ।
सानो नानीको पनि निस्क्यो है। अब हामी आज साकेला हिजो सकियो र आज हाम्रो सिली मारिसकेर चाहिँ हामी किरात राई यायोखा गाउँ प्रारम्भिक कमिटी नेर्पा खोटाङमा चाहिँ यतिखेर लास्ट समापनको कार्यक्रम हामी गरिरहेछौँ। यो हाम्रो सुन्दर नगरी नेर्पा हजुरहरूले देखिराख्नु भएको छ। यो देखिराख्नु त गिद्धे हो र हाम्रो किरात राई यायोखा प्रारम्भिक कमिटी नेर्पाको हाम्रो यायोखा भवनमा चाहिँ हामी यतिखेर लास्ट आजको हाम्रो सिली मारिसकेर चाहिँ हामी यहाँ आएर चाहिँ यायोखामा समापन को कार्यक्रमै हो हाम्रो यो। ए वे हलहलेको साग छ ए वे श्यामुना, हाम्रो सुन्दर नगरी नेर्पाको यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यो हाम्रो माथिको जङ्गललाई गिद्धे भनिन्छ भनेदेखि अलिकति आएर चाहिँ सेतो पहिरो भनिन्छ, छ्याङ्गे अलिक माथि गएर भनिन्छ। र यता देख्नु भएको छ यो अल्ले हो र यहाँदेखि सरर यस्तो जान्छ दिक्तेल, हाम्रो यहीँनिर पर्छ दिक्तेल, खोटाङ दिक्तेल हाम्रो सदरमुकाम। सम्पूर्णलाई हुवा नमस्कार भन्न चाहे म ज्ञानु चामलिङ हजुरहरूकै साथी। फेरि पनि मैले मान्नुपर्ने सम्पूर्णलाई सेवा नमस्कार हुवा। हाम्रो यो आज चाहिँ सिली मार्ने काम भइरहेछ। हाम्रो उभौली चाडको साकेलाको हिजो सबै कुरो सक्यो र आज चाहिँ यहाँ सिली मार्ने काम हुँदैछ। हाम्रो ढोलेहरू यहाँ ढोल बजाउनु हुँदैछ। हाम्रो दुईजना ढोलेहरू एकदमै यसलाई सरुवा भन्ने गरिन्छ। हाम्रो किराँती चेलीहरूलाई कति राम्रो सुहाएछ, ढोले चल्ला भनिन्छ यसलाई।
हाम्रो आज उभौली चाड खोटाङ दिक्तेल नेर्पाको चाहिँ हामीले चाहिँ साकेला नाचिसकेर चारी निस्किसकेपछि हामी यहाँ खाजा खानु अलिकति तलतिर हामी खाजा खाँदैछौँ। यहाँ सबै हाम्रो टोलवासी हामी। यो चाहिँ हाम्रो चाम्रे भन्छ, एकदमै अर्ग्यानिक चेलीहरूले बनाएर ल्याउनु भएको छ टपरी, अर्ग्यानिक टपरीमा हामी खाँदैछौँ।
त्यसमै लगाइदिनु न त्यही माथि।